लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। यो मेरो 12 वर्षमा कम्तीमा पनि 5वटा मन्त्री फेरिए, 20वटा भन्दा बढी सचिव फेरिए। ती सबैलाई मैले यो चाहिँ लु न तातौँ न हौ सर तातौँ भन्दाखेरि उहाँहरूले मान्छे फरक हुने भन्ने कुरा एउटै हो। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ, तिमी रुँदा।
हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ दाजु।
हजुर, धेरै धेरै धन्यवाद। एउटा गीत गाइहाल्छु पहिला, मलाई एकदम मनपर्ने गीत, ढोका खोलेर मुटुमा बसेर बवाल किसिमको है तेरिका।
ढोका खोलेर है त, अडियन्सको मुटुमा बसेको छाप कहिले नमेटिने छाप। अब
लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी, यो मन त्यसै उडिदिन्छ कर्खे नजरले। नमस्ते।
ओके, धिरज राई भन्ने बित्तिकै नेपाली पप सङ्गीत क्षेत्रमा त्यत्तिकै ठुलो योगदान त पक्कै पनि छ, कहिले पनि नमेटिने दागहरू छोड्नु भएको छ, स्टिल अहिले पनि लागिरहनु भएको छ।
हजुर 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 हजुर
त्यसैमाथि देशलाई पनि संसारभर चिराउने कार्य एकदम धुम घुँडा धसेर होइन, खाली खुट्टा होस् या भोकभोकै होस्, पेट खाली पेट होस्, त्यो लागिरहनु भएको छ कि दाइ?
हजुर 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 हजुर।
किन यति धेरै मेहनत गर्नुहुन्छ एउटा सिङ्गल व्यक्ति भएर भन्नु टाइपको?
अब यस्तो हो, सबैभन्दा ठुलो कुरो के भन्छ भन्दाखेरि एकदम अनेस्टली कुरा गर्छु है म। कस्तो हुन्छ भन्दाखेरि मलाई पहिला चाहिँ गीत गाउने रहरले म लागेँ होइन। किन गाउने भन्दाखेरि गाउँदा जहिले पनि गाउँदाखेरि पनि रेडियो नेपालले अब कस्तो थियो भन्दा अब दरबारबाट सञ्चालित रेडियो नेपाल थियो। रेडियो नेपालमा रेडियो नेपालको मान्छेसँग जो नजिक थियो त्यसले चान्स पाउने भए। अब हामी चाहिँ नयाँ म्युजिक लिएर आएको, हामीलाई कुनै स्थान भएन। त्यतिखेर पनि म एक दिन चाहिँ पप गीत गाएरै देखाउँछु भन्ने एउटा इख थियो। र कस्तो हुन्छ भने जहिले पनि मान्छेले एउटा चाहिँ पपुलारिटी भएपछि एउटा सेचुरेटेड पोइन्टमा पुग्छ क्या, त्यहाँभन्दा उता जाने ठाउँ हुँदैन। मैले करिब 20-25 वर्ष गाइसकेँ र मलाई आफ्नो एउटा मन लागेको गीत, आफ्नो लागि गाउने गीत त्यो पपुलारिटीको एउटा सेचुरेटेड पोइन्टमा पुगिसकेको छ। भनेको मतलब मैले अब पपुलारिटीभन्दा माथिको एउटा हाइट के हुन्छ त भन्दाखेरि मलाई अब यस्तो काम गर्नु चाहन्छु कि मान्छेले मलाई वाह धिरज भन्दा पनि धिरज राई भनेपछि टोपी फुकालेर सम्मान गरोस्, त्यस्तो काम गर्न म चाहन्थेँ के। र कस्तो हुन्छ भन्दाखेरि गीत गाउनु भनेको यो एकदम पर्सनल व्यक्तिसँग रिलेटेड कुरा हुन्छ। त म अब के गर्न चाहन्छु भने गीत सङ्गीतबाट आफ्नो समाज र देशको लागि के गर्न सकौँ, मेरो इच्छा चाहिँ त्यो हो होइन। त्यो भएकोले गर्दाखेरि अब घटना पनि त्यस्तै घट्यो। आजभन्दा भनौँ न तपाईँको 2006मा म एमए सेकेन्ड इयर पढ्दै थिएँ र हाम्रो कलेजमा चाहिँ एउटा बुद्ध चाहिँ भारतमा जन्मेको भन्ने कलेज हाम्रो नेपालमा पढाइ भएको, एमए सेकेन्ड इयरमा पढाइ भएको देख्दा म छक्क परेँ। कस्तो हुन्छ भन्दाखेरि अब के जाँचमा म भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेख्न सक्छु त? यदि मैले जाँचमा भगवान् बुद्धको जन्म भारतमा भएको हो भन्ने लेखिनँ भने म गलत भएँ, तर भगवान् बुद्धको जन्म भारतमा भएको भनेर लेख्न मेरो औँलाले दिँदैन। त्यो भएर चाहिँ यो किताब गलत छ, यो किताब निकाल्नुपर्छ भनेर म लागेँ। त्यो त्यस्तै झस्का भयो। जतिखेर म रेडियो नेपालमा पप गीत गाउन जान्छु भन्दा जसरी मलाई त्यहाँबाट रेस्ट्रिकेट गरियो, त्यसरी नै भगवान् बुद्धको जन्म भारतमा भएको पुस्तक निकाल्नुपर्छ भन्दा मलाई कलेजबाट निकालियो। त्यतिखेर चाहिँ मलाई इख भयो क्या। त्यहाँदेखि चाहिँ ए भगवान् बुद्धको जन्म चाहिँ भारतमा भएको भन्ने विरोध गर्दा मलाई निकाल्नु पर्ने एउटा इख त्यहीँबाट जन्म्यो। र मैले त्यहीँदेखि आजभन्दा 12 वर्ष अगाडि नै मैले एउटा के कसम खाएँ भने अब म यो भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक संसारमा जहाँ जहाँ छ त्यो सबै म हटाएरै छाड्छु भनेर मैले त्यो इखले सुरु गरेको हुँ होइन। सुरु सुरुमा मान्छेले अब मेन कुरा थाहा छैन, हामी नेपालीहरूलाई थाहा छैन कि भगवान बुद्धको दुईवटा तस्बिर छ। एउटा तपाईँ हामीले देख्ने भगवान बुद्धको जन्म नेपालमा भएको भन्ने नै हामीलाई थाहा छ र सत्यता पनि त्यही हो। तर भगवान बुद्धको अर्को तस्बिर चाहिँ संसारका विभिन्न ठाउँमा छन् जहाँ चाहिँ भगवान बुद्धको जन्म भारतमा भएको भन्ने छ। र मैले आजभन्दा 12 वर्ष अगाडि यो भगवान बुद्धको चाहिँ भ्रम चाहिँ म जसरी पनि संसारबाट हटाउँछु भन्ने इख लिएर त्यहाँबाट निस्केको यो ज्वाला हो। अब आज 12 वर्ष भयो र यसले अब चाहिँ एउटा सेप लिइरहेको छ, आकार लिएको छ। तर पनि यो पूर्ण चाहिँ सफल भइसकेको छैन। तर कमसे कम्तीमा 80% काम चाहिँ हामीले गरिसकेका छौँ। अब 20% काम भइसकेपछि भगवान बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक संसारबाट सारा हट्छ। पुस्तकबाट हटेपछि त्यो व्यक्तिको मान्छेको दिमागबाट पनि हट्छ र दिमागबाट हटेपछि मात्र मेरो यो अभियान सकिन्छ।
यो अभियानै जोडिरहनु भएको छ, चलाइ नै रहनु भएको छ।
हो
3 करोड नेपाली जनतामा धिरज राईले मात्रै उठाउनु पर्ने कारण चाहिँ किन?
हजुर,
एकजना व्यक्ति 3 करोड नेपाली जनता छ
यो हजुर एउटा कुरो चाहिँ कस्तो भन्दाखेरि सत्यता कुरा नै हामीलाई ब्लक भयो के। हामीलाई के अन्यल पर्यो भने मलाई पनि आजभन्दा 12 वर्ष अगाडिसम्म भगवान बुद्धको जन्म नेपालमा भएको भनेर किन भन्नु पर्यो भनेर मै भन्थेँ। किन भन्दाखेरि भगवान बुद्धको जन्मको बारेमा यत्रो भ्रम छ भन्ने कुरा नेपाल सरकारले हामीलाई कहिले पनि बताएन, हामीले कुनै कलेजमा पढेनौँ। अब मैले एमए पढ्दाखेरि मात्र थाहा पाएँ भनेपछि त एक चाहिँ हाम्रो देशको वातावरण यस्तो थियो कि भगवान बुद्धको बारेमा गलत कुरा संसारमा छ भन्ने हामीलाई पढाइ भएन। अर्को कुरा चाहिँ हामीले विदेश जाने चान्स पाए पो विदेशमा चाहिँ कहाँ कहाँ गलत छ भनेर देख्न सक्छौँ होइन। हामी साधारण व्यक्तिलाई विदेश जानै गाह्रो छ, हामीले प्लेन खर्चै हामीलाई उठाउन गाह्रो छ, हामीले त्यहाँ जानलाई सम्भव असम्भव जस्तो छ। यो त देशले गर्नुपर्ने काम हो, तर देशले नगरेपछि म आफैले गर्नुपर्ने एउटा बाध्यता के हो भने कस्तो हुन्छ भने भाइ, एउटा जीवनमा यस्तो समय आउँछ जतिखेर तपाईँले अरूलाई त ढाँट्न सक्नुहुन्छ, आफूलाई सकिँदैन के। अनि यसो ऐनामा हेर्नुहुन्छ नि, धिरज तैँले भगवान् बुद्धको जन्म गलत भएको थाहा पाउँदा पाउँदै पनि किन बोलिनस् त भनेर मलाई त सोध्ला नि मेरै मनले, थुक्क त्यतिखेर तैँले उठाउनु पर्थ्यो, नत्र यसले गडबड धेरै क्षति बनाइसक्थ्यो भन्ने हुन्छ नि। त्यही भएर आफूले आफ्नो ऐना भोलि अनुहार ऐनामा हेर्दा भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने गलत पुस्तक छ भन्ने थाहा पाउँदा पाउँदा पनि धिरज तैँले केही कदम चलाइनस् होइन, राज्यले गरेन भनेर तैँले चुप्लाएर बसिस् भनेर त मलाई हकार छ नि। त्यही भएर चाहिँ मैले पहिलो काम चाहिँ राज्यलाई नै भने लु यस्तो यस्तो हटाउँ भन्दाखेरि यो मेरो 12 वर्षमा कम्तीमा पनि 5वटा मन्त्री फेरिए, 20वटा भन्दा बढी सचिव फेरिए। ती सबैलाई मैले यो चाहिँ लु न तातौँ न हौ सर तातौँ भन्दाखेरि उहाँहरूले मान्छे फरक हुने भन्ने कुरा एउटै हो। एक चाहिँ भगवान् बुद्धको यो विषय नकोटौँ, विवाद हुन्छ, यो यतै लफडा हुन्छ, एउटा त्यो उहाँहरूले भन्ने त्यही नै हो।
भन्ने कुराहरू उठ्यो।
एउटा चाहिँ उहाँहरूले के भन्नुहुन्छ, धिरजजी कहाँ तपाईँ गीत गाउने मान्छे यो गीत गाउनुहोस् यार बुद्धको बरु यार, कहाँ यो चाहिँ भ्रम हटाउन थालेको, एउटा त्यो भन्नुहुन्छ। अझ मैले होइन गर्नुपर्छ भनेर कर गरेपछि उहाँहरूले के भन्नुहुन्थ्यो भने भगवान् बुद्धको विषयमा नचलाउँ, यो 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 लफडा हुने काम नगर्नुहोस् भन्ने। र अर्को चाहिँ साह्रै भएन भने चाहिँ ल धिरजजी मैले माथि कुरा राखिदिएको छु, अब यो कुरा आउँछ भनेर यसरी टालटुल गर्ने भएकोले भगवान् बुद्धको चाहिँ त्यो गलत पुस्तक झन्झन संसारमा फैलिँदै गयो। हामी चाहिँ गलत पुस्तक हटाउनुपर्छ भन्ने हामीले नै कसैले पनि सरकारले नउठाएपछि मैले के भने भने एक्लै भए पनि म गर्छु लु नि त होइन, यदि मेरो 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 अभियानमा दम छ भने भोलि न भोलि कुनै न कुनै दिन नेपालीहरूले त विश्वास गर्छन् भन्ने मलाई लागेको थियो। तर आज 12 वर्षपछि त्यो दिन आयो। तर यसको कुरो चाहिँ एउटा चाहिँ मैले भगवान् बुद्धको जन्म भारतमा भएको हो भनेर स्वीकार गर्न नसकेको मेरो एउटा मन, र अर्को चाहिँ भगवान् बुद्धको भ्रम चाहिँ म विश्वमा जसरी पनि होइन बरु 20 वर्ष लागोस् एक्लै चाहिँ भए पनि नथाकी म आफू काम गर्छु, भले मान्छेले मलाई पागल भनोस्, के वाहियात कुरा गरेको भनोस्, टोलमै छोरा साथीहरूले पनि मलाई गिज्याए, ऊ बुद्ध बोय आयो ए भनेर गिज्याए, तर मलाई के मतलब थिएन, किन मलाई थाहा थियो। र मैले यो बिचमा 44वटा देश भ्रमण गरेँ, प्रत्येक लाइब्रेरीमा गएँ, प्रत्येक स्कुलमा गएँ, अनि पो थाहा पाएँ भगवान् बुद्धको बारेमा त यति ठुलो भ्रम संसारमा रहेछ कि त्यो एकदम डरलाग्दो हुन्छ। अनि अर्को कुरो के हो भन्दाखेरि म बुद्ध धर्म मान्ने मान्छे होइन, म चाहिँ किराँत धर्म मान्ने मान्छे हो। तर भगवान् बुद्धलाई म किन मान्छु भन्दाखेरि भगवान् बुद्ध भनेको राष्ट्रियता र राष्ट्रियताको पहिचान हो के भनेको सिधा अर्थमा भगवान् बुद्ध नेपाल भनेर चिन्ने भनेकै भगवान् बुद्ध र सगरमाथाको देश अनि गोर्खालीहरू यति हो के संसारमा। अब भगवान् बुद्ध हाम्रो देशमा होइन भनेको भन्ने कुरा प्रमाणित भयो भने त हाम्रो देशको के अस्तित्व भयो र? मैले अघि तपाईँलाई लुकी लुकी गीत सुनाएँ नि, अब हेर्नुहोस् त्यो लुकी लुकी गीत पनि दुःखको साथ भन्नुपर्छ।
एकदम
यो गीत मेरो भन्ने तपाईँलाई थाहा छ नि, सारा नेपालीलाई थाहा छ नि, तर आज त्यो गीत मेरो हो भनेर कानुनी लडाइँ म लडिरहेको छु वकिल लगाएर।
थाहा छ, एकदमै
किन? किन भन्दा त्यो गीतको कपिराइट मसँग छैन। किन छैन? त्यो गीतको कपिराइट अरू अरू कुनै कम्पनीले जालझेल गरेर लिइसक्यो। किन लियो? मैले गएर चाहिँ वकिल साहबलाई कराएँ, मेरो गीत हो यो, तपाईँलाई पनि थाहा छ। वकिल साहब आफै भन्नुहुन्छ हो धिरजजी मलाई थाहा छ तपाईँ गीत हो, तर खोइ त प्रमाण खोइ त छैन।
कानुनी रूपमा त चाहियो
कानुन रूपमा किन छैन भन्दा आजभन्दा 20 वर्ष अगाडि रेकर्ड गरेको लुकी लुकी गीत त्यसरी कपिराइट बनाउनु पर्छ भन्ने थियो त 20 वर्ष अगाडि होइन।
थिएन, एकदम थिएन।
अब एउटा चाहिँ म्युजिक कम्पनीले यसो 4-5 हजार मलाई हातमा दिइदियो, लु धिरज साइन गर यो बजारमा निकाल्ने भन्यो, साइन गरिदिएँ मैले पनि। मलाई के थाहा त उनीहरूले भोलिको दिनमा धिरज यो त तिमीले सधैँको लागि हामीलाई दिएको होइन भनेर यसरी झुटो बोल्छ भनेर मलाई के थाहा होइन। अब के भन्दाखेरि आजभन्दा 20 वर्ष अगाडिको त्यो एउटा म्युजिक कम्पनीले किन्यो, त्यसले आफ्नो बनायो, त्यसपछि त्यो मेरो लुकी लुकी गीत 5वटा कम्पनीलाई बेचिसकेछ। अब त्यो सुरु सुरुमा जो कम्पनीले मेरो लुकी लुकी गीत गाएको थियो त्यो मान्छे नै बितिसक्यो। अनि अब अहिले एउटा चाहिँ म्युजिक कम्पनीलाई दिएको छ, अब उसलाई चाहिँ होइन हजुर तपाईँलाई पनि थाहा छ धिरज राईको गीत हो भनेर, लु न मलाई यो फ्री गरिदिनु पऱ्यो, किन कपिराइट लाउनुहुन्छ भन्दाखेरि उही भन्छ अब प्रमाण बोल्दैन धिरजजी। हो अब सुन्नुहोस्, लु मेरो गीत लुकी लुकी त मैले लडाइँ गरेर लिन्छु मेरो देशमा, तर भगवान् बुद्धको त्यस्तै हुन्छ के। भगवान् बुद्धको जन्म नेपालमा भएको भन्ने पुस्तक एउटा छ, भगवान् बुद्धको जन्म भारतमा भएको भन्ने पुस्तक 500वटा छ संसारमा। अनि लु भोलि चाहिँ यहाँ लडाइँ नै खेल्नु पर्यो भने बुद्ध कसको लु भनेर हामी चाहिँ विश्वको अदालतमा जानु पर्यो भने हामीसँग छैन। त्यतिखेर भगवान् बुद्धको जन्म नेपालमा भएको भने तपाईँ र मलाई मात्रै थाहा हुन्छ, 3 करोड नेपाललाई मात्रै दङ्ग थाहा हुन्छ, तर हाम्रो देशको कपिराइट अरूसँग हुन्छ। हो त्यही भएर र भगवान् बुद्ध चाहिँ नेपालको भएन भने के हुन्छ त? नेपाल त भर्खर जन्मेको देश हुन्छ अनि हामी आफ्नो पहिचान खोजिरहेको देश हुन्छ। त्यही डर लाएर मैले चाहिँ अरूले नगरे पनि अगाडि कुद्नुपर्छ भन्ने कारण त्यो। हजुर
हुन त कलाकारहरू धेरैजनाहरू समाजसेवामा त्यतिकै देशको लागि त माया त गर्नुहुन्छ, तर केही कलाकारहरूमा त जस्तै हाम्रो धुर्मुस, हाम्रो के त हाम्रो धुर्मुस दाई होइन, जस्तै गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा जुटिरहनु भएको छ, तपाईँको बुद्ध चाहिँ बनाउने नेपाल भनेर जुटिरहनु भएको छ, एकदमै साहसी र सलाम गर्ने काम त हो।
हजुर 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 हो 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 राइट हो एक्ज्याक्टली हो
तर आफ्नो परिवारलाई बिर्सेर नै, परिवारसँग टाढा भएर नै, आफ्नै खाएर परिवारसँग टाढा बसेर यति यो लडाइँ नै भन्न चाहन्छु क्या, एक प्रकारको लडाइँ भन्छ हामी, गोली बारुद चलाउँदै तिर हान्दैमा लडाइँ भन्दैनौँ कि यो पनि लडाइँ हो, तर कसरी सम्भव छ हामीले किन यो मेटाउन?
हजुर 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 हो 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 कस्तो राम्रो। हजुर यस्तो छ, कस्तो छ भन्दाखेरि तपाईँले अघि भने जस्तै सुरुको दिनमा मलाई धेरैले यो धिरज गएछ, पागलै भएछ, कहाँ अब त्यो नाच्ने गीत छोडेर ल बुद्धतिर लागेर, त्यो पनि बुद्ध नेपालमा जन्मेको भन्ने सबैलाई थाहा नै छ, त्यो किन प्रुभ गर्नुपर्ने भनेर भने।
पागलै भयो, बौलायो,
तर अब आज चाहिँ सबैले तपाईँले पनि देखिरहनु भएको छ होइन, नेपाल सरकारले पनि मलाई चाहिँ अब एउटा चाहिँ होइन एउटा चाहिँ पदकै विभूषणै दिने भयो होइन, ठाउँ ठाउँबाट पुरस्कार पाइरहेको छु, संसारबाट चाहिँ मान्छेले तिर हाम्रो अभिनय राम्रो छ भनेर भन्नुभएको छ। यसको अर्थ भगवान् बुद्धले के भन्नुभएको छ भने सत्य केही समय लुक्न सक्छ तर मेटिन सक्दैन, आखिरमा त्यही नै रहेछ क्या। अब किन लाग्यो भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला मलाई आज त्यो लुकी लुकी गीत गाउँदा मेरो सबैभन्दा ठुलो चाहिँ गर्लफ्रेन्ड रहेछ जस्तो लाग्थ्यो क्या, गर्लफ्रेन्डलाई खुसी बनाउन पायो भने चाहिँ त्यो चाहिँ खुसी जस्तो लाग्थ्यो। तर आज मलाई यथार्थ वास्तविकता के हो भने सबैभन्दा ठुलो चाहिँ देश नै रहेछ। हेर्नुहोस् है, यहाँ बसिन्जेल चाहिँ देशको भ्यालु हुँदैन कि। अनि तपाईँ जबै प्रोग्राम गर्न बाहिर जाँदा तिमी कुन देशबाट आएको? म नेपाल। कहाँ पर्छ नेपाल? यता उसमा पर्छ नि। नेपाल भने कुन देश रे? त्यो माउन्ट एभरेस्ट र बुद्ध जन्मेको देश भन्छु म होइन। बुद्ध जन्मेको देश? त्यो त इन्डिया होइन हो। यस्तो भन्दा तपाईँलाई कस्तो लाग्छ?
एकदमै चित्त दुख्छ।
म के भन्छु, इन्डिया होइन नेपाल हो, बुद्ध त नेपालमै जन्मेको हो भनेर भन्छु होइन। त्यसपछि अर्कोले के भन्छ भने केही फरक छैन, किनभने नेपाल इन्डियाकै एउटा भाग त हो नि होइन भन्छ। यस्तो भन्दाखेरि तपाईँलाई अनि कस्तो फिल हुन्छ होइन?
अनि त्यसपछि हामी चाहिँ के इन्डियाको कुनै प्रान्तको हो त? हो। त्यस्तो गलत पढाइ चाहिँ कसरी आयो भन्दा यही बुद्धको गलत पुस्तक छापिएको कारणले, गलत पुस्तक मान्छेले पढेको कारणले त्यहाँको मान्छेहरूलाई यो भ्रम छ। र भ्रम टुटेन भने के हुन्छ, जसरी मेरो लुकी लुकी गीत तपाईँ मलाई थाहा छ तर मेरो कानुन अधिकार छैन, त्यो कम्पनीको छ, त्यस्तै भोलि बुद्धको पनि समस्या यही हुन्छ। तर मेरो गीत लुकी लुकी होइन, मेरो नहुँदा मलाई धेरै घाटा छैन, तर बुद्ध हाम्रो देशबाट घट्यो भने हाम्रो नेपालीहरूकै घाटा छ। त्यो भएर चाहिँ कोही बोलेन भने म पनि चुप लगाएर त बस्ने कुरो आउँदैन। तपाईँलाई मैले भनिहालेँ नि, भोलि त मैले थाहा पाइ पाइ पनि चुप लगाएर बसेँ भने त होइन, मलाई त आफूले ऐनामा हेर्छु नि म एक दिन त होइन, त्यतिखेर त मलाई हेर धिरज थाहा पाइ पाइ पनि नबोले तैँले भनेर मलाई नै मेरो मन कुरी कुरी गर्छ नि। त्यो भएर चाहिँ मैले अभियान सुरु गरेँ।
ओके, अब जस्तै धिरज राईलाई कुनै पनि कन्ट्रीले भिजा नदिने होइन, धेरै कलाकारहरू छन् अमेरिका, अस्ट्रेलिया, युके, क्यानाडा धेरै ठाउँमा बसोबास गर्नुभएको छ होइन, तपाईँ पनि धेरै ठाउँ घुम्नु भएको, एउटा गीत गाउँदा लाखौँ कमाइ पनि भएको छ, धेरै ठाउँ घुम्नु भएको छ।
हजुर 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 राइट।
किन कहिलेकाहीँ लागेन म आफ्नो परिवार चाहिँ सेट गर्छु, किन यो झमेला फेर्ने, त अब ढुक्क कमाउँ बसौँ?
हजुर, यस्तो हो, कस्तो हुन्छ भन्दाखेरि पहिलो कुरो चाहिँ मैले त नेपालमै अपर्च्युनिटी देखिरहेको छु कि, किन भन्दाखेरि बाहिर देशमा एकदम साधारण बोल्छु है म, सबैले बुझ्ने भाषा बोल्छु, विश्वमा सबै जग्गा सकिसक्यो, बन्ने घर बनि नै सक्यो क्या। अब त्यहाँ हदै बन्यो भने वर्षमा एउटा दुइटा चाहिँ बन्छ, भनेपछि त्यो काम के पाइन्छ त? हाम्रो देशमा त घर ठुल्ठुलो बन्नै बाँकी छ, जग्गाहरू यति खाली छ, गर्नको लागि ठाउँ नै बाँकी छ। तपाईँ आफूलाई सक्षम बनाउनु न। त्यही भएर मैले चाहिँ आफ्नो देशमा जहिले पनि विश्वास गरेँ क्या, होइन मेरो देशमा उता त जग्गै सकिसक्यो विदेशतिर त होइन, उनीहरूले गर्ने विकास गरि नै सके, त्यहाँ त हामीलाई के स्थान हुन्छ र? हाम्रो देशमा गऱ्यो भने हाम्रो देशकै लागि हुन्छ होइन, हामी यहाँ रोपौँ न अहिले, हाम्रो देशको लागि हो। र तपाईँलाई कस्तो हुन्छ भने एउटा टाइममा चाहिँ तपाईँलाई के लाग्छ भने, मैले तपाईँलाई भनिहालेँ नि, भगवान् बुद्धको एउटा सबैभन्दा राम्रो फिलोसफी मैले अघि पनि भनेँ तपाईँलाई, म बुद्ध धर्म मान्ने मान्छे होइन, प्रचार गर्ने पनि मान्छे होइन, म किराँत धर्म मान्छे हो। तर कस्तो हुन्छ भन्दाखेरि हामी जति भौतिकवादी हुँदैछौँ उति दुःखी हुँदैछौँ क्या। हिजो म डेरामा बस्थेँ होइन, अहिले घर पुग्यो, अझै पुगेको छैन मलाई। हिजो साइकल चलाउँथेँ, मोटरसाइकल किनेँ, त्यो पनि पुगेन, अझ टेन्सन भयो, दुःख आयो, फेरि अर्को मोटरसाइकल किनेँ, त्यो पनि भएन, गाडी किनेँ, फेरि टेन्सन भयो, यो पुगेन। भनेपछि त मान्छेलाई जति जति खुसी सुख चाहिने झन् झन् दुःखी भइरहेछ भए। हामी चाहिँ ह्याप्पी हुनको लागि भौतिकतिर गइरहेछौँ, पैसातिर गइरहेछौँ, दुःखी चाहिँ हामी नै भइरहेछौँ होइन। हामी चाहिँ सबै एक ठाउँमा आएर यसो बस्नुपर्नेमा झन् झन् यो भौतिकवादीले चाहिँ आमा र बुवाको मुख ढुस्स, छोरा र आमाको कुरै छैन, वर्षमा एकचोटि भेटिन्छ, झन् झन् चाहिँ यो हामी चाहिँ कस्तो हुँदैछ भने असामाजिक हुँदै गइरहेछौँ क्या।
टाढा बनाइरहेको छैन।
त्यो भएर पनि यहीँ नै छ, तर आफ्नो इन्द्रियहरूलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो होइन। आँखाले त लोभेको लोभेको लोभेकै मागेको मागै गर्छ नि त, तर आँखालाई होइट योभन्दा तिमीले बढी माग्नुहुन्न हो, यस्तो गर्दै जानुहोस् त यति खुसी आउँछ। र तपाईँलाई के लाग्छ भन्दाखेरि मैले जीवनको त्यस्तो सबै ठाउँ घुमिसकेको छु, सबै त्यस्तो सुख भोग गरिसकेको छु, अहिले मलाई थाहा भयो कि वास्तविक सुख चाहिँ त्यो होइन रहेछ। वास्तविक सुख भनेको आफ्नो इच्छा, आफ्नो महत्त्वाकाङ्क्षाहरूमा चाहिँ जसले लगाम दिन्छ त्यो ह्याप्पी हुन्छ, र त्यो भएर पनि यो एकदम महत्त्वपूर्ण छ।
यति बेला अभियानै चलाइरहनु भएको छ, यति बेला देश रोइरहेको अवस्थामा तिमी रुँदा त झन् अब देशलाई नै हामी हुन्छ नि एउटा गरौँ, तिमी रुँदा त्यो गीत एकदमै राम्रो मनपर्ने, धेरै केटी फ्यानहरू पनि मरिरहेको, मतलब त्यो टाइपले एकदमै तपाईँको त केटी फ्यान धेरै, सबैजना केटाकेटी धेरै फ्यान छ, तर स्पेसली त्यो गीत पनि एकदम ब्लास्ट भएको हो होइन।
हजुर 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 हुन्छ, हजुर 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 ल म गाइदिन्छु, स्योर स्योर।
हामी पढ्दा त्यो जमाना हामी एकदमै गिटारमा गाएर हिँड्ने गाउने गीत, त्यो गीत सुनौँ अनि माहौल पनि मिल्छ।
हजुर हजुर, हस् म एकदम गाइदिन्छु है त। हस्। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी बसेको थिएँ। तिमी रुँदा